हेलो, हामी चाहिँ यहाँ चौरीमा आएको छौँ।
देख्नु ठुलो मम्मी, म पनि भाइको चिकन उस्किन्थेँ अहिले पनि नि।
हामी चाहिँ यहाँ चौरीमा आएको छौँ। अब हाम्रो एक्जाम सकियो, अब हाम्रो भ्याकेसन होमवर्क छ, म भ्याकेसन होमवर्क गर्छु।
कहाँबाट टिपेको यो त?
अब हामी एकछिन फ्रेस हुन चौरी आएको छौँ। चौरीमा हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, आम्मामा, यहाँ हेर्नुहोस्, उता कहाँसम्म रहेछ हाम्रो चौरी।
अहिले लडी छैन नि तेरो दुईटा
हाम्रो चाहिँ गाउँ पनि छ, ऊ त्यहाँ मेरो घर चाहिँ ऊ माथि छ।
ओइ साइमन त्यता नजा,
अब यहाँ चाहिँ राईहरूको पूजा हुन्छ। या हाम्रो यो चौरीको नाम राई चौरी हो।
आइज दादा भन्, दादा आइज भन् त। भाइको पनि भ्लग बनाइदेऊ।
ए अर्को मेरो सानो भाइ छ यहाँ।
मेरो
मेरो ठुलो मम्मी सानी,
चप्पल लाएर हिँड।
म कति ठुली छु, म 6मा पढ्छु।
अँ छ पढ्छु लु, हिँड भ्लग बनाउँदै लु हिँड भाइ, हामी पनि
म चाहिँ 6मा पढ्छु।
उयो लाएर हिँड तिमी चप्पल ल।
म चाहिँ 2मा पढ्छु।
लु यहाँ पकड।
म चाहिँ 6मा पढ्छु अनि यो चाहिँ 2मा पढ्छ। अनि
म चाहिँ 5मा पढ्छु।
होइन, यो 2मा पढ्छ,
होइन यो 5मा होइन, यो 4मा पढ्छ, म 2मा।
म 6मा पढ्छु। Hello guys,
म यो गाडी
हेलो। अब हाम्रो गाउँ पनि घुमेर देखाउँछु। अहिले चाहिँ हामी हिँड्दैछौँ।
हामीलाई पनि लाखे डान्स, लाखे डान्स। नमस्ते नमस्ते।
हामी लाखे डान्स गर्न आँटेको छौँ भनेर पनि भन्,
आज लगाउन
हजुर,
लाखे डान्स गर्न आँटेको छौँ भन्यौ।
अब त हामी भोलि लाखे जन्मिन्छ हाम्रो गाउँमा।
भोलि जन्मिने
ला भोलि जन्मिने यिनीहरू दुईटा हो हमारा भाइ। अब तपाईँहरूलाई अब हाम्रो गाउँ देखाउँछु।
मलाई
डुबेर थाइल्यान्ड घुमी हामी चाहिँ हिँड्दैछौँ।
यो चाहिँ हो मेरो खेब्री बहिनी, यो चाहिँ हो केटा, अनि यो चाहिँ हो केटी खेब्री।
ऊ त माथि हेर्नु,
हेर्नु है,
हाम्रो गाउँबाट चाहिँ सबै देखिन्छ।
खै मलाई हामीलाई चाहिँ थाहा छैन केही, मात्र मजाले हामीलाई चाहिँ थाहा छैन केही।
डुबेर
बनाइदिनु।
नआइज न त
म बनाइदिन्छु।
डुबेर थाइल्यान्ड घुमी कुचीको चस्मा कालो। I love you to you my vlog चाहिँ मलाई भन्न आउँदैन, कति भन्ने फेरि हेर्नु न। डुबेर थाइल्यान्ड घुमी कुचीको चस्मा कालो, डुबेर थाइल्यान्ड घुमी। हाम्रो गाउँ बिचमा छ। तपाईँलाई म मेरो घर नि देखाउन चाहन्छु।
हाम्रो चाहिँ यो ड्रिल मसिन।
अब हेरौँ न, सक्यो भने सक्यो त, चार्ज त सक्नु आँटेको छ। मैले मेहेन्दी पनि लगाएको छैन नि, सबै हात खाली छ। अब भरे बेलुका लगाएर तपाईँहरूलाई भोलि देखाउँछु।